वाह वाह,
नमस्ते। हामी अहिले यो रूप्साबाट, कालीकोटको रूप्साबाट हामी मालकोटतिर जाँदैछौँ। मेरो आदरणीय दाई चन्द्र मन्दिर दाई हुनुहुन्छ। पहिलोचोटि सहकार्य गर्न पाइयो। आदरणीय एकदमै पुरानो म्युजिसियन दाई हुनुहुँदो रहेछ, डान्सर, कुशल डान्सर, अलबिदामा पोख्त व्यक्ति।
Thank you.
एकदम खुसी लागिरहेछ। सुर्खेतका दाजु हुनुहुन्छ, क्यामेरामा खोज्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ हाम्रो एकदमै मिठो स्वरका धनी वाद्यवादक हाम्रो खगेन्द्र सर गायक। हामी चाहिँ यो रूप्साबाट मालकोटतिर जाने बाटोमा छौँ। यता भिरै भिर छ, यता सुक्खा पहिरो पनि गएको रहेछ पारीतिर। एकदमै रमाइलो। अब घाम छ, हिँड्नलाई गाह्रो छ।
एकदमै।
अब यो पहिरोको बाटो डरलाग्दो भिर हुँदै जाँदाखेरि मैले चाहिँ यतिखेर पवित्र सुब्बा दिदी, शान्तिराम दाईको सङ्गीत रहेको पवित्र सुब्बा दिदीले गाउनुभएको श्रवण मकरुङ दाईको शब्द लाई तिमी तारेभिर म त लहरा भन्ने बुझाउने कोसिस गर्नेछु।
वाउ,
आउनुहोस्, हामी सँगसँगै रमाउला यो भिरमा। यहाँ कराउँदा पनि पारीतिर सुनिँदो रहेछ। पारी पनि अर्को मान्छे कराए जस्तो सुनिँदैन। पहिला हामी गाउँमा यसै गरी कराउँदा पारी सुनिन्थ्यो अनि हामी कराइराख्थ्यौँ। चन्द्र दाई कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ यस्तो हाम्रो ह्यान्डसम मित्रहरूसँग भेट हुन पाउँदा होइन, सोचेको पनि थिएन।
दाई मलाई नि खुसी लागेको छ दाई।
मेरो भाइ
दाई यस्तो नगराउँ दाई, यहाँ लडिन्छ दाई। मेरो दाजु छैन छैन दाई, यताबाट सासु
लड्यो भने फेरि टिप्न जाने को दाइ,
यहाँ सम्भवै छैन।
पनि अड्केला जस्तो छ, यो सम्भव
हेर्नुहोस् यस्तो
गाह्रो त गाह्रै छ एकदमै।
छैन दाई। दाई नजानु न दाई, मेरो दाई एकदम गाह्रो छ। कहिले सर कोसिस नगर्नु होला जानलाई, एकदमै डरलाग्दो भिड छ यता।
तल खोला छ, त्यो कुन खोला अरे?
अब म एकछिन मेरो झोला लिएर आउँछु।
तल के खोला अरे त्यसको नाम थाहा छ?
खै यो खोला त मलाई थाहा भएन हौ
यो रूप्सा खोला कि के? ए यो जलविद्युत बनाउने खोला हो यो।
एकदमै राम्रो बाँसुरी वादक हुनुहुन्छ उहाँ, एकदमै राम्रो बाँसुरी पनि बजाउनुहुन्छ, मान्छे पनि एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, एकदमै हँसिलो पनि हुनुहुन्छ, हँसिलो मुहारको एकदमै राम्रो मान्छेसँग आज भेट हुन पाउँदा एकदमै ज्यादै खुसी लागेको छ।
दाई, ह्यान्डसम चाहिँ छैन के दाई? मलाई एकदम खुसी लागेको छ। खुसीले झन् यहाँबाट हाम फाल्नु हो दाजु।
नै त्यति चाहिँ नगरौँ है,
त्यति धेरै खुसी नहुनुहोस् होइन, जस्ट ठिक्क हुनुहोस्।
त्यति धेरै नगरौँ, आवेश त्यति धेरै आवेशमा नआउँ।
ओहो, यस्तो भिरको बाटो हामी जाँदैछौँ। हाम्रो खन सरलाई क्यामेरा खिच्ने मान्छे दाइ, यो खिच्ने मान्छे कस्तो होला भनेर फेरि हेर्ने मान्छेहरूले हेर्न खोज्ला नि त सर। ल ल यता आउनुहोस् न तपाईँ पनि। हाम्रो खन सर हुनुहुन्छ
नमस्कार,
एन्टीलाइट पऱ्यो फेरि अलिकति,
सुर्खेतको, अलिक तलतिर आउनु न।
एकदम म खगेन्द्र विश्वकर्मा।
हामी बिस्तारै हिँड्छौँ।
खगेन्द्र विश्वकर्मा सर, हेर्नुहोस्
जस एकदम खुसी लागिरहेछ, पहिलोचोटि कालीकोटमा आइयो। जस हाम्रा पुर्खाहरूको थलो पनि हो यो कालीकोट, जुम्ला। हामीलाई लाग्छ हामी त अब तराईमै जन्मियौँ, तराईमै हुर्कियौँ होइन, अब यो कस्तो होला के होला बडो अनौठो लाग्थ्यो। प्रत्यक्ष रूपमा आफै आइयो, सायद उहाँहरूको त्यो बासना पनि आइरहेको अनुभव भइरहेछ होइन।
डर कति लागेको छ सर? यो हेर्नु न त, तारे भिर छ पुरै।
एकदम हो, यो भिड त यस्तो छ कि अब यो सम्झिँदा पनि मुटु काम्ने खालको भिड छ है।
सम्झिता त होइन, मलाई छेउमा जानै डर लागिरहेछ सर।
हेर्दा
एकदमै यो एकदमै कठिन यात्रामा छौँ अहिले हामी।
हजुर
हेरौँ पारीसम्म कसरी हाम्रो यात्रा तय हुन्छ। एकदमै गाह्रो, हेर्नुहोस् पारी हेर्नुहोस्, यो यस्तो यो
भिरको बाटो
पहाड चिरेर आएको छ। त्यो बाटोमा अलिकति हामी चिप्लियौँ भने सायद हामी एकैचोटि हुन्छौँ।
शहीद हुन्छ।
ल
दाइ दाइ 10 लाख पाइन्न दाइ, यहाँ शहीद नहुनुहोस् दाइ।
गाडीले कुचेमा 10 लाख पाइन्थ्यो होला, तर यहाँ पाइँदैन होला सायद।
पाइने। खगेन्द्र सर होसियार साथ हिँड्नु होला।
ठिक छ, हामीसँग इन्द्रेणी टेलिभिजन हुनुहुन्छ, सायद उहाँले केही व्यवस्था गरिदिनुहुन्छ होला।
एकदम यो तारेभिर छ यता हेर्दाखेरि मलाई। अनि यो पवित्र सुब्बाल दिदीले गाउनुभएको गीत एकदमै स्मरणमा आइरहेको छ। हामी यो बाटो अब लगभग 3 घन्टा हिँडेपछि हामी मालकोट पुग्छौँ। मालकोट चाहिँ हाम्रो अहिलेका विप्लव समूहका हाम्रो प्रकाण्ड ज्यूको चाहिँ गाउँ हो। यो पाखा पखेरी, यो गाउँ ठाउँ, यो भिर पाखा हेर्दाखेरि एकदमै रमाइलो लाग्छ। यो तारेभिर त एकदमै डर लाग्दो छ, यो भिरको बाटो।
ओ त्यहाँको पुल हेर्नु, कर्णालीको पुल।
आमा एउटा फोटो त माग्ता आएर, एउटा फोटो त माग्ता आएर सर।
त्यस एउटा सानो
सर यहाँनिर उभिँदैछ, म फोटो खिच्छु।
यहाँ चाहिँ हाम्रो चन्द्र मन्दिर सरले चाहिँ पुरै एउटा फोटो सेसन पनि भइरहेको छ।
भिर सहित हो सर पुरै।
दाइहरूको यो प्रकृतिले दाइहरूको मन चाहिँ ल्वात्तै तानेको छ। हेर्नुहोस्, यो एकदमै तारेभिर छ। यो कालीकोटको रूप्साबाट मालकोटतिर जाने बाटो हेर्दा पनि एकदमै सुन्दर छ। यस्तो हामी बाटोमा हिँड्दा हिँड्दै यी दृश्यहरू खिचिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हामी जाने बाटो चाहिँ यताबाट हुँदै त्यो बाटो हुँदै हुँदै हामी यता जानेछौँ। यो जङ्गल छ अलिकति, यो डाँडा कटेर पनि अझै धेरै उता जानुपर्छ। हाम्रो खगेन्द्र सर अनि सुर्खेतदेखि हुनुहुन्छ भने हाम्रो चन्द्र मन्दिर सर पनि यसपटकको यात्रामा हामी चन्द्र मन्दिर सरसँग सहकार्य गर्न पाइयो। आफै कुशल मादक वादक पनि डान्सर पनि हुनुहुँदो रहेछ। जिन्दगीमा दाइ बुढो नभएको जस्तो लाग्छ, कहिल्यै बुढो हुनु नै क्या।
कमेडी सबै अलराउन्डर।
उहाँको फेरि चाहिँ बिहा भएर रहेनछ। पहिला चाहिँ बिहा भएर उहाँको छोराले नै 10 क्लासमा पढ्नुहुन्छ अरे, तर उत्तिकै ह्यान्डसम हुनुहुन्छ हाम्रो चन्द्र मन्दिर दाइ। डान्स उस्तै दमदार रहेछ।
सेल्फी हान्नु सर, आउनु। ल आउनु त, आउनु त, आउनु त, आउनुहोस् तपाईँ आउनु त,
सेल्फीको जमाना छ, सेल्फीको जमाना छ। हामी सेल्फी खिच्नेछौँ एकछिन, म खिच्दै गर्नुहोस्।
आउनु त। देखाउँदै देखाउँदै के फरक पर्दैन।
हाम्रो सरहरूले सेल्फी
त्यहाँबाट
खिच्दै हुनुहुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ। यता सेल्फी खिच्दै हुनुहुन्छ हाम्रो खगेन्द्र सर अनि चन्द्र मन्दिर सरले। सर आउनुहोस् है।
हेलो ल हिँड्नु है सर।
ओहो आउनुहोस् है खगेन्द्र सर, पानी खानुपर्छ।
ल हेर्नु त, ल सर त्यो पुल त्यो पुरै रुखै ल्याएर हालेर छ हौ पुलमा। आहा पुल ल ल खाम।
सर पानी खाने होइन,
के धारो धारो हो धारो।
यो पुल थाप्यो होला है।
ल पानी।
आहा आहा
आहा
कस्तो शीतल यार।
ल ल ल ल,
बाँसुरी भिजायो भने ओसिन्छ र क्या।
यस्तै भयो।
पानी हालेर बनाउनु पर्यो।
पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो।
खुर्र खुर्र हुन्छ नि बाँसुरी पानी हाल्यो भने।
पानी पर्यो खोलामा। ए खुरुरु गर्छु है म।
खुर्र।
ए पोखिहाल्छ अर्कै पर्दो रहेछ यार। पानी हालेर बजाउँदा यस्तो हुँदो रहेछ। खगेन्द्र सरले खिचिराख्नु भएको छ। जुगाले टोक्यो क्या हो यार मलाई त।
जुगा छ र छैन होला,
चिलायो यार, उफ्रेर टोक्यो।
लाग्दैन, जुत्ता लाग्दैन।
जुगा छैन होला यहाँ त।
ल जाऊँ उकालो, यहाँ यो पहिरोको बाटो जाऊँ है, आउनुहोस् है।
ए पुरानो पुल रहेछ होइन यहाँ,
पुल त एउटै काठको छ त यार,
एउटै काठ पुरै रुख आधा खप्टेर फुटालेर।
कहाँको होला यो त। आउनुहोस् है साथी सर।
ल ल
जाउँ सर।
अहो हेर्दै डर लाग्दछ यार तल पनि।
हेर्नु त, ओहो अरे बाबा। ए यो ऊ त ढाँचु खोला, यो खोलाको नाम ढाँचु खोला।
ए हो,
जलविद्युत निकाल्ने खोला यही त हो नि।
ढाँचु खोला अलि तलबाट हो कि बिजुली निकाल्ने?
तल तल हो हो हो।
तल होइन, त्यसको तल मुनिबाट।
यहाँबाट लडियो भने त यार
ए यहाँ त हड्डी पनि भेटिन्न यार।
हड्डी कहाँ जान्छ त?
पुरै हड्डी पनि मैदा हुन्छ यहाँ त पुरै।
अहो
ए होइ,
हेर्नुहोस् त आमामामा यो भिड यार। साथीहरू आउन्।
पहिरो नि क्या उसले गर्छ है।
ल हेर्नुहोस् हामी आएको बाटो त आमामामा यो भिड माथि कहाँ हो यार यो।
यो को
तपाईँ जानुहोस्, म नाच्छु ल।
यस्तो बेला हिरो नि भइदिए कति राम्रो हुन्थ्यो यार है।
फ्रेन्ड रिक्वेस्ट चाहिँ दाइको चाहिँ यो भिडियो हेरेपछि फ्रेन्ड रिक्वेस्ट चाहिँ त गुटुङ अब दाइ फ्रेन्ड रिक्वेस्ट म्यानेज गर्न गाह्रो होला है फेरि तपाईँ फेसबुकमा। यस्तो ह्यान्डसम मान्छे नाचिरहेको थियो।
गोरो गोरो
जति हो नि 5000 भन्दा माथि ठाउँ हुँदैन अरे फेसबुकमा होइन।
कहाँ देखाउनु भएको त?
पाङ्रादेखि
यहाँ गोरो छ यार।
मालकोट जाने बाटो यही हो नि।
त्यही हो सर।
यो पहिरो त खतरा गएछ त हौ,
खतरा छ सर यो।
अनि खोल्सै खोल्सो भएर गएछ नि।
पहिला कम थियो, अब आजकल धेरै बढ्यो।
ए हो, बर्खा लागेपछि बढ्छ हो।
बर्खा लागेपछि यही डाँडै डाँडो सर जानुपर्ने अझ फेरि यो बाटो बन्द हुन्छ।
ए प्रत्येकचोटि गइरहन्छ है बर्खा लाग्यो भने है।
धेरै धेरै धन्यवाद।
ल
घाँस लिएर आउनु भयो।
यो त सुकेको घाँस छ त,
सुकाइ
के
ए
भैँसोले खान्छ है।
यो त भैँसले घोडाले खाने जस्तो छ। ए यहाँ लडिन्छ है, खान्छ
लडे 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 म त लौन समाउ
ल
ए अप्ठ्यारो छ यार।
मन हुन्छ।
ए छिटो जानु रे, ढुङ्गा आउँछ अरे।
ए छिटो छिटो जाउँ रे यार। ढुङ्गा आउने हो। ओइ ढुङ्गा न आइज है एकछिन। चन्द्र सर
यस्तो डरलाग्दो पहिरो यार।
छिटो आउनु है, ढुङ्गा धर्न धर्न लाग्यो त फोन गरेको थिएँ, फोन गरेको त ढुङ्गाले आउँछु भने।
ल शीतल
के भयो? के अरे लोटी जानु होला भन्छ।
ल
वाह वाह
हाम्रो साथीहरू पनि आइपुग्नु भएको छ।
र आउँदैछन्।
खै अरू आए?
यो भिरको नाम तपाईँलाई थाहा छ?
तारेभिर।
पुरै दाइ दाइ
यतिखेर हामी तारेभिरमा, कालीकोटको तारेभिरमा छौँ।
दाइ अन्दाजमा नभन्नु दाइ, कस्तो दाइ।
हजुर,
अर्को सर पनि आउनु भएको छ।
खगेन्द्र सर के हो?
यो भिरको नाम के हो?
खाती रूप्साको भिर हो। यतिखेर हामी खाती रूप्साको भिरमा छौँ। हाम्रो इन्द्रेणी ग्रुप पनि यस्तो अनाकन्डा ठाउँमा आएर यहाँको वस्तुस्थितिलाई यथार्थ रूपमा चाहिँ लिनको निम्ति यो पुरै ग्रुप आएको छ। हामी निकै खुसी छौँ। यहाँको स्थानीयवासीहरू यो भिरबाट पनि यहाँहरू आउनुभएको छ।
Thank you Raja, thank you.
दाइ ढुङ्गा लड्छु भनेको दाइ।
मलाई
ल तपाईँले यसको वास्तविकता बताइदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
ल
अब हामी बिदा हौँ है त। अब चाहिँ जङ्गलको बाटो छ।
अब थोरै थोरै छ, थोरै जाउँ, पुरै बनाउँ क्या।
ल ल ल अगाडि बढौँ दाइ, जाउँ दाइ,
ल ल अलि अगाडि बढौँ।
हजुरहरू हिँड्दै हेर्नु, म आइहालेँ।
दाइ जाउँ न दाइ, तपाईँ लजाउनु भयो दाइ। चन्द्रमणि दाइ एकछिन पछाडि बस्ने सोचमा हुनुहुन्छ। हामी चाहिँ उकालो लाग्यौँ। हाम्रो सरहरूले हामीलाई हिजो अस्तिदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ। भिडियोमा हामीलाई हाम्रो सामानहरू बोक्न पुरै बोइलर भइएछ नि हौ, कसो उकालो। फेरि केले टोकेर यस्तो पुरै घाउ बन्यो क्या मेरो।
जुका हो, जुका त होइन।
के अरे त्यो लाल ढुमा
त्यो मसिनो आउँदो रहेछ क्या, मार्रे चिलाउँदो रहेछ क्या।
त्यो चल्ला भन्छ नि सानो चल्ला।
चल्ला भन्छ
अँ, त्यो हेर नि त्यसलाई।
हो, त्यसले रगत पछि आउँछ।
तल
के पुरै यहाँ त घाउ भयो।
हो, त्यो खाइदिन्छ चल्ला।
त्यो पुरै तल गर्नु चाहिने, त्यो त पछि खतम भइहाल्छ।
तल गर्नु।
फेरि गर्मी हुन्छ क्या बाहिर तल गर्दा पनि।